पैसा देऊ त, के हो पैसा भने? पैसा देऊ त अरे। अहिले राइडमा हिँडेर आफ्नै यति धेरै खर्च भयो, आफैलाई पुग्यो होइन पैसा। ओ my God, दामी। जुत्ता भिज्यो हजुरको? चप्पल लाउने हो? च्याप्पै भए दिमाग खराब गरे यसो त यार, हिलोले दिमाग खराब भइरह है त्यस्तो हिलोमा। दुनिया गई भाड़ में, हम चले पहाड़ में। टेंशन नहीं लेने का अपन है ना। 1 2 3 आगे जाओ। के गर्छ ल अहिले गाइज? ल फेरि स्कुटरमा चाहिँ प्रब्लम आयो है। पानीमा अघिको वाटर क्रसिङ थियो नि, त्यहाँनिर इन्जिनसम्म अलिकति पानी छिरेको थियो, ठुलै थियो नि त, पावरै दिइरहेको छैन यसले। एकचोटि चाहिँ एयर फिल्टर खोलेर सफा गरेर जानुपर्ने भयो।
So hey yo guys, what's up? Welcome back to my YouTube channel, Chibo Nirjal, and you're watching with Nirjal. हिजो बेलुका चाहिँ हामी कालीकोट मानमा आएर बसेको थियौँ होइन। अब आजको डेस्टिनेसन भनेको सल्लेरी हुन्छ। सल्लेरी भनेको चाहिँ रारा जाने गाडी बाइक जाने ठाउँ होइन, त्यहाँ होटेलहरू भएको चाहिँ ठाउँ हो। अब चाहिँ हामी ब्याकप्याक गर्छौँ होइन। बेलुका चाहिँ डेन्जर पानी परेको थियो, बाटो पक्कै पनि हिलो होला भन्ने सोच आइरहेछ होइन। अब एडभेन्चर प्लस हुनेवाला छ या गाह्रो हुनेवाला छ, हाम्रो टाइम अझै धेरै लाग्नेवाला छ। म हजुरहरूलाई बाटो चाहिँ बाहिर गएर देखाउँछु कस्तो छ भनेर।
ल गाइज, दुई टाइम फुल फुल भयो होइन। इनकेस त्यसको सिद्धि भयो भने पनि त्यहाँबाट निकालेर ताल्ने हामीसँग पाइप छ, यतिको बन्दोबस्त गरेछौँ। अनि यो एउटा यो बोतल भयो, अनि दुईवटा दादाको ब्यागमा छ, एउटा मेरोमा छ। ओ ल यही हो गाइज पेट्रोल यति यति भरेर गएको दुइटैमा। अनि 4 लिटर एक्स्ट्रा छ हामीसँग है। अब अन्दाज गर्न सकिन्छ कति चाहिँ छ भनेर। गाइज ल पेट्रोल चाहिँ फुल हालियो दुइटैमा होइन, 4 लिटर एक्स्ट्रा छ। अब टेन्सन नहोला। बाटो चाहिँ है हिल्याममै छ यार। देखाउँछ है, बाइक रोकेर देखाउनु पर्ने भ्यू छ यहाँ चाहिँ। ल यहाँ साइड लगाइदिउँ अनि let's look into my right. बाफ्रे, अहिले हामी आएको बाटो यो हो होइन। टक्क यहाँ सानो सानो बस्ती छ क्या त्यस्तो त्यस्तोमा। पानी पऱ्यो भने चाहिँ यस्तो हुन्छ गाइस बाटो होइन, हिलो हिलो छ। आहा, नेचरको भित्र त आइसक्यौँ हामी होइन। आहा। गाइज हामी दुईजना चाहिँ चिलसँग रारा जाँदैछौँ है। हाय म त हेर तिम्रै रहरमा, भन कहाँ जाउँ म, बसौँ कि तिम्रै मनको भरमा। हो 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 हो, भ्यू राम्रो छ, बाटो पनि यहाँ राम्रो छ है। बाटो कन्डिसन गर्दाखेरि बिचबिचमा मात्रै रहेछ खराब, यहाँसम्म चाहिँ अगाडिको कुरा अगाडि नै भन्छु। यहाँ बजार छ जस्तो छ खाजा खाने ठाउँ, हेर्छु त। अब खाजा के के छ हामीसँग?
त्यही चाउमिन साउसाउ अन्डा।
अलि त्यो चना सना छैन? ए हो, चना भिजाउनु भएन अरे। क्या अन्त दुध बिस्कुट के अरे चिया बिस्कुट अनि सातु सातु त्यस्तो त्यस्तो खाने गर्छ नि त होइन। बिहान बिहान नखाऊँ भनेर त्यो चाहिँ। ए नै नै नै, ल ल ल, क्या यार टायर मुनिको ऊ टायर मुनि मुनि छिर्दो रहेछ कुखुरो। ल दुईवटा कालचिया बनाइदिनु न त, केही छैन नि मेरो टायर तल त। बिली 8 कालीकोट होइन। हामी चाहिँ लगभग 10 बजे यहाँ पुग्यौँ। अनि त्यसपछि अहिले चाहिँ फर्स्ट ब्रेकफास्ट ब्रेक छ। बाइक यहाँ छ है, कस्तो झिङ्गा आउने ठाउँ रहेछ यार, तर ठिक छ। यहाँ चाहिँ हामीले खाना आँटेको, दादाले चाहिँ सातु है, हाइजेनिक पर्सन, चियासँग सातु, मेरो चाहिँ बिस्कुट चिया।
तिमीहरूको जात के छ त?
हामी बाहुन हो,
हामी नि मल्ल ठाउँको।
मल्ल ठकुरी हो हजुर। ए ल, हजुरको नाम हो क्या? राजकुमारी
मेरो छोरीको पढ्न गएछ, राजकुमारी के राजकुमारी छ।
हो। ल हस् त आमा, अहिले लाग्यो है त, धन्यवाद हजुरलाई।
खाएर फोहोरका फालौँ भनेर मात्र सोधेको, आमाले त मान्छेहरू यहाँ आएर फोहोर गरेर जान्छ, हजुरहरू सफा गर्नुभएको कस्तो खुसी लाग्यो अरे, जात के हो भन्नुहुन्छ, बिहा भएको छ कि छैन भनेर सोध्नुहुन्छ यार। आमा त के हो यतितिर ससुराली बनाउनु पर्ने हो क्या। आमाले त मलाई कतिवटा बालबच्चा छन् भन्दै सोधिरहनु भएको थियो। त्यस्तो बुढो पनि देखिनँ हौ म। I am sweet 18+। Guys मलाई चाहिँ रुगा लाएर है अलिअलि खोकी लाएर यहाँ नाकै बन्द भइसक्यो, आवाज पनि कस्तो नाकै आवाज आइरह होला। तर के गर्ने, भिडियो बनाउनै पर्ने छ है, मेरो यही हो काम अहिलेलाई। यहीँ डाँडा काँडा यस्तो राम्रो छ, राराताल पुगिसकेपछि त म त कति फुरफुर हुन्छु होला हौ। Oh my god, I was waiting to see this view. बाफ्रे, यो हो नि त कर्णाली। This is what Karnali is. सुन्दरताले भरिपूर्ण। वाह। I am back in Aprilia once again. Engine braking लगाइरहेको बानी लाग्यो, गाह्रो छ हौ स्कुटरमा त। हाम्रो यो राइडको मेन मोटिभ भनेको चाहिँ to reach Rara safely and return home. अनि अर्को भनेको रिच त रिच, तर स्कुटर भनेर मान्छेहरूले हामीलाई धेरै नै जान्छ र स्कुटर, आमा नलानु जाँदैन। हिजो चाहिँ डर लाग्थ्यो होइन यो बिग्रिया भएर स्कुटर, अनि हिजो हामीले बनायौँ। हिजो बनाइसकेपछि अब आजबाट चाहिँ समस्या नदेला। आइरहेको छ कागले। ओए के को कङ्काल हो बे यत्रो? ओए सुँगुरको टाउको, सुँगुर होइन यो, भैँसी हो। ओहो ए म अहिलेसम्मको कुरा गर्दाखेरि चाहिँ यहाँसम्मको होइन, हजुरहरू स्कुटर ल्याउनु भए पनि त्यस्तो मान्छेहरूले जुन गलत फ्यामिली छ नि स्कुटर जाँदैन, स्कुटरहरूलाई अन्डर एस्टिमेट गर्ने मान्छेहरू छ नि, अहिलेसम्मको बाटोलाई चाहिँ जान्छ भन्छु है म चाहिँ स्कुटर। I mean आउँछ यहाँसम्म। यहाँ खाल्टो त नहोला नि ठुलो, ओइ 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 ठुलै रहेछ, गहिरै रहेछ। मैले हालेको ठाउँबाट आइसक्यो, खुट्टा माथि गएर आइसक्यो, चिप्लो चाहिँ छैन, खुट्टा चाहिँ माथि है बास। सही हो, that's the rider brother. Time check guys is 11:30। हामी चाहिँ बिस्तारै बिस्तारै आइरहेछौँ। हजुर हो, ल यतिको चाहियो। हस् ल धन्यवाद। यहाँ चाहिँ उत्लाउने ठाउँ रहेछ, शीतलमा बस्नुपर्ने ठाउँ, नाइस छ। धुलो भयो क्या हात। गाइज राराताल भनेको त गाइज हाम्रो डेस्टिनेसन हो होइन, तर हाम्रो जर्नी भनेको त अन the वेको पाथ हो नि त, कति दिन लाग्छ, के लाग्छ, कति किलोमिटर, कति टाइम। अनि हामी चाहिँ रारा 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 मात्र होइन क्या, रारा जाने अन the वेमै हामी चाहिँ एडभेन्चर गर्दै गइरहेछौँ, रमाइलो गर्दै गइरहेछौँ होइन। हो रारा पुगेपछि रमाइलो हुन्छ, नहुने होइन होइन, तर रमाइलो रारामा मात्र होइन कि हामी चाहिँ बाटोमै छ क्या हरेक चिजमा। अब कति कुरा क्यामेरामा देखाउन लायक हुन्छ, कति हुँदैन होइन, कति कुरा क्यामेरामा देखाउन मिल्छ मिल्दैन होइन, तर हामीले चाहिँ एकदम रमाइलो गर्दै आइरहेका छौँ है। फ्रेस हुन आएको, अनि फेरि हामी यहाँ आएर नि टेन्सन लिन्छौँ भने त त्यो फ्रेस हुन आएकै भएन नि त। त्यही भएर हामीलाई भनिरहेको छन् कि ए चौथो दिनमा त म रारा पुगेर फर्किसकेँ, अनि आज टुडे is our day 4 है। मान्छेहरूले भन्छ ए चौथो दिनमा त हामी पुगिसक्यो भन्थ्यो, we don't care, हामी घुम्न आएको, हामीलाई टेन्सन छैन, रमाइलो गर्न आएको, आरामले कर्णालीको भ्यू हेर्छौँ, जहाँ रोकिन मन लाग्छ त्यो वहाँ रोकिन्छौँ, जे खानु मन लाग्छ होइन, अब आफ्नो शरीरलाई सुइटेबल हुने गरी त्यो खान्छौँ। दिदी खाजा के के छ? खाजा
खाजा के खाने?
यहाँ छ चाहिँ के के?
यहाँ के छ? गेडा चाउचाउ छ, चाउमिन छ, माछा छ।
होइन होइन माछा रोटी होइन, यो के अरे चनाहरू चाहिँ छ कि छैन?
तर चनाहरू चाहिँ पाउँदैन यहाँ।
भएन नि।
गेडा पाउँछ बरु।
के गेडा भन्नाले के को? ए ओके,
सिमी र चाउचाउ पाउँछ बरु।
के भन्छ चाउचाउ अन्डा? चाउचाउ अन्डा बन्छ, त्यो बनाइदिनु।
चाउचाउ
3टा चाउचाउ 2टा अन्डा,
हो।
A few moments later.
बस भयो भयो। हजुरकोमा छ होइन ठाउँ? छ। यहाँ चाहिँ 180 रुपियाँ छ पेट्रोलको है। फेरि हालियो, लगभग लगभग 4 लिटर दुइटामा गरेर हालेर निस्किन आँटेको। गाइज अब मैले भन्न लागेको कुरा चाहिँ सबैजनालाई इम्पोर्टेन्ट छ। यदि हजुरहरू यता आउँदै हुनुहुन्छ भने 1 बज्यो, 1 बजे चाहिँ हामी नागम भन्ने ठाउँमा छौँ है। अब कति बजे चाहिँ हामी सल्लेरी पुग्छौँ, let's see. मान्माबाट 51 किलोमिटर रहेछ है यहाँसम्म चाहिँ। रातै पर्छ है, हजुर चाहिँ अलिक चाँडै हिँड्नु होला। अब हामी त अलिक ढिलै हिँड्ने, ढिलो भन्दा नि चाँडै गर्न खोजेको, खै कहाँनिर ढिलो हुन्छ हुन्छ थाहा छैन। बिस्तारै बिस्तारै पनि गइरहेछौँ हामी भ्यूहरू हेर्दै, त्यही भएर पनि होला। नागम बजार कट्ने बित्तिकै एउटा पुल आउँछ है, त्यो पुल हुँदै जानुभयो भने चाहिँ त्यो चाहिँ जुम्ला जाने बाटो हो।
अनि सिधै जानु भने चाहिँ रारा जाने बाटो, यताबाट घुमेर जुम्ला हुँदै झर्न नै मिल्छ। तर हामी चाहिँ पहिला राराको बाटो भनेपछि चाहिँ सिधै पर्छ, नझुक्किनु होला। तलबाट यस्तो ठुलो फोर्स छ, बाइकहरूलाई त बगाइदियो भने। नाइस नाइस रहेछ है यो चाहिँ। गाइस यहाँ हेर्न सक्नुहुन्छ पुलमा मूर्तिहरू छ, आर्मीको हो, राजा हो क्या। दादाको स्कुटर फस्यो, केही छैन म आउँदैछु। त्यो अफरोडमा त पुगिसकेँ म, पुलको तलपट्टि हो। ओ my God, दामी। जुत्ता भिज्यो हजुरको? चप्पल लाउने हो? च्याप्पै भए तर ठुलैवाला रहेछ है यो चाहिँ, गहिरै छ यो रिभर क्रसिङ। भिडियो बनाइरहेको हो के के हो? लजाइदिएर। कहाँबाट ल्याएको बाबु लालीगुराँस? आमामा कति चाँडो दौडेको, बाइकभन्दा पनि चाँडो दौडिँदो रहेछ त। बाफ्रे ल बाफ्रे, बाइकलाई जित्दिँदो रहेछ त। Bye bye. रमाइलो गर्दै जाने हो। सके खुसी बनाउनु, नसके दुखी चाहिँ नबनाउनु भन्छ नि। Bye bye. पैसा देऊ त, के हो पैसा भने? पैसा देऊ त अरे। अहिले राइडमा हिँडेर आफ्नै यति धेरै खर्च भयो, आफैलाई पुग्यो होइन पैसा। म त आरामले आइरहेको छु। बिस्तारै। कस्तो दिमाग खराब गरेर त यहाँ बाटो यस्तो भइरहेर पैसा पर्दैन। हजुरबाट आइरह। यो चाहिँ सबभन्दा चिप्लो भाग हो। जाउँ जाउँ। बाफ्रे पैसा दिनु न पैसा दिनु न भन्दा है दिमाग खराब गरे। यसो त यार हिलोले दिमाग खराब भइरह है त्यस्तो हिलोमा। अप्रिलियाले तर अफ रोडमा यस्तो बबाल पारामा आउँछ, बाइकभन्दा अगाडि अगाडि जान सक्ने होइन, बाइकभन्दा नि दामी चलाइराखेको छ क्या दादाले। यत्तिको चाहिँ हुनुपर्छ क्या, मैले सोचेको पनि थिएन यसरी आउँछ भनेर। हामीलाई त राति 8-9 नै बज्छ कि भन्ने सोचेको थिएँ होइन, सुरु सुरु हाइवेको चलाइदेख्दा। बास यत्तिको चलायो भने त के को 8-9। बास यतैबाट सानो सानो ढुङ्गा उताबाट ठुल्ठुलो ढुङ्गा। नेक्स्ट this is ए त्यो माथिबाट जाने झर्ना अप्ठ्यारो छ। ओके हल्का मेरो भिज्यो। यताबाट आउनुपर्छ कि हजुर? यता हेर्छ त त्यहाँबाट देखिन्छ होइन यो सेतो ढुङ्गा, सेतो ढुङ्गाभन्दा यतापट्टि, यसको उतापट्टिबाट। तर अलि यता पेलेर हाल्छु है, बिचमा अलिक ठुलो खाल्टो छ क्या फेरि। बिस्तारै बिस्तारै, दामी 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 दामी, बब्बाल सही हो। अगाडितिर छिर्यो, यतापट्टि त अलि माथि हुन्छ नि त, यहाँसम्म छिरेको पानी। इन्जिनको त्यो पङ्खामा चाहिँ छिरेको रहेछ। दुईवटा चाहिँ ठुलै रिभर क्रसिङ रहेछ गाइज है। अरू के के आउँछ हेरौँ बाटोमा। पिच बाटो आफ्टर सोलङ दुईवटा। ल मेरो जुत्ता हेर्नु त गाइज, यस्तो भइसक्यो होइन, हिलो र रिभर क्रसिङले गर्दाखेरि। अर्को पनि त्यस्तै छ। सही हो सही हो, यत्रो पछि यस्तो बाटो देख्दा त यार बाइकै झुक्कियो होला। दुनिया गई भाड में, हम चले पहाड में। एकछिन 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 एकछिन, ल 1 2 3 गो। बस ल, यस्तो भइसकेको रहेछ नि त यहाँनिर, त्यही भएर टायर चिप्लेको छ। Let's go baby. अलि अगाडि छ नि थोरै। 1 2 3 गो। यो पो त एडभेन्चर भनेको त। गो गो गो, आइसकेँ म। चलो चलो, जाऊ जाऊ। फेरि पानी परेर एयर फिल्टर सुकाउन लाग्यो हामीले। के गर्छ ल अहिले गाइज। ल फेरि स्कुटरमा चाहिँ प्रब्लम आयो है। पानीमा अघिको वाटर क्रसिङ थियो नि, त्यहाँनिर इन्जिनसम्म अलिकति पानी छिरेको थियो, ठुलै थियो नि त, पावरै दिइरहेको छैन यसले। एकचोटि चाहिँ एयर फिल्टर खोलेर सफा गरेर जानुपर्ने भयो, पावर नआएर। त्यही हो क्या, वर्कसप कहाँ छ त खै। यो एयर फिल्टर एकचोटि सफा गर्नु पर्ला जस्तो। ए हावा छैन?
यहाँ भर्खर यहाँ सरे हो, पहिला तल थियो, तल यहाँ साह्रै आज हावा परेको छैन।
अँ ए अँ,
क्यान्टर छ, क्यान्टर सात दिन लगेर गइदियो।
अर्को कता होला यता?
अर्कै अगाडि छ गोचर, यता अगाडि अगाडि ठ्याक्कै यस्तै
कता हावा छ यहाँ? एयर फिल्टर सफा गर्नु पऱ्यो कि, त्यही भएर। त्यो हावा फाल्नेवाला गन छैन? ए ल, अर्को कता छ वर्कसप यतातिर? छैन है। ल स्कुटरमा चाहिँ पानी छिर्यो क्या गाइस फेरि। अब धोका दियो भन्ने कि के भन्ने, एयर फिल्टरमा पानी छिर्यो। त्यसको एयर फिल्टर त पाउँदैन यतातिर अप्रिलियाको। खोल्ने, त्यसपछि यसो अलिकति सुकाउने, साइलेन्सरबाट हावा फालेर तातो हावा फाल्छ नि त अलिकति, अनि त्यसरी सुकाउने चाहिँ आइडिया लगायौँ हामीले है। मान्छे छैन अरे, त्यहाँदेखि त्यो हावा हान्नेवाला छ नि, त्यो गन हुन्छ नि, त्यो छैन अरे क्या त्यहाँ। यसो गर्नु पर्ला। अब त्यो तपाईँसँग खोल्ने पेचकस त छ नि होइन, त्यो खोलेर यसको उसले धुवाँ अलिकति भयो नि हावा हानेर एकछिन एकछिन ढिलो गरेर भए पनि सुकाउनु पऱ्यो। दाजु रारा कति किलोमिटर छ यहाँबाट? लगभग
2.5-3 घन्टा लाग्छ।
2.5-3 घन्टा लाग्छ। ओके ल, हाम्रो चाहिँ यहाँ समस्या समाधान चाहिँ भएन है। अब पावर कम भए पनि बिस्तारै बिस्तारै गर्दै जाने। दाइले चाहिँ लगभग 3-4 घन्टामा पुग्नुहुन्छ भन्नुभएको छ। ताल्चा भन्ने ठाउँ, ताल्चामा छ अरे। अब सिधै बिचमा कहीँ छैन अरे। ल दाइ लाग्यो है त, धन्यवाद। 1 2 3 गो। खोलातिर चाहिँ नगो, सिधा गो। हामी चाहिँ गाइस एयर फिल्टरमा चाहिँ पानी छिरेर त्यस्तो भयो होला भन्ने सोचेको होइन, एयर फिल्टरसम्म चाहिँ पानी नपरेको रहेछ, त्यो सुक्खै थियो, थोरै धुलो, धेरै त होइन, हिजो सफा गऱ्यो भने त एयर फिल्टर, अनि अलिकति मात्र धुलो थियो, त्यही पनि हामीले सफा चाहिँ गरियो। कार्बोरेटर फेर्न पर्छ जस्तो कुरा गर्नुभएको थियो, कार्बोरेटर यहाँ थिएन, अनि यतिकै बिस्तारै बिस्तारै चलाउँला भनेर गएको। अब फेरि यहाँ कार्बोरेटरलाई कुर्री भए तलबाट कता कताबाट मगाउने टाइम लागिहाल्छ, आज यहीँ बस्नु पर्थ्यो, बरु जाऊँ भ्याएसम्म ताल्चा गएर बसौँ, नभए सलेरी गएर बसौँ भनेर चाहिँ बरु बिस्तारै बिस्तारै जाउँला भनेर निस्केको हामी। रारा भाइब गाइज, रारा भाइब। हो माथि अगाडि चाहिँ हिउँ परेको रहेछ है, हिउँ देखिरहेछ, दामी हिउँको दामी भ्यू देखिरहेछ। सैनिक इलाका रे है। The landscape guys, क्या दामी यार। रोक्नुहोस् अरे, इन्ट्री गर्नुपर्ने रहेछ यहाँ, दामी छ त यहाँ ठाउँ त यहाँ। गाइज ल अघिको ठाउँ भनेको चाहिँ अब यहाँ टिकट काट्ने ठाउँ रहेछ है। पर व्यक्ति 100 रुपियाँ, बाइक गाडीहरूको चाहिँ परेन, हाम्रो बाइकहरूको परेन, हामीले जस्ट 200 रुपियाँ तिर्यौँ दुईजनाको भनेर आयौँ होइन। अब त्यसैमा इन्क्लुड होला के होला थाहा भएन, हामीले चाहिँ पर हेड 100 रुपियाँ तिरेर आयौँ। पिना भन्ने ठाउँमा आयो। यहाँ अब फेरि चेकिङ छ जस्तो छ। अब चाहिँ धेरै नहोला, लगभग आधी घन्टामा पुगिन्छ कि भन्ने आशा छ सल्लेरी, तर थाहा छैन। हजुर त्यो अघिको पनि ठाउँमा नि इन्ट्री गर्नुपर्ने रहेछ, दुई ठाउँमा इन्ट्री गर्नुपर्ने रहेछ यहाँ आउनलाई चाहिँ। एन्ड यहाँ चाहिँ अहिले अब यहाँबाट चाहिँ 12 किलोमिटर छ अरे सल्लेरी। 6 बजेर 4 मिनट गएको छ। अब हेरौँ कति बजे पुगिन्छ माथि। 1 घन्टा हामीलाई नलाग्ला, अलिक कमै लाग्ला सायद। बाटोमा कन्स्ट्रक्सन वर्क भइरहेछ अरे, अब त्यही कामको सिलसिलामा अलिकति रोकियो भने रोक्यो, नत्र भए चाहिँ सर पुगिन्छ। रुक्छ रुक्छ रुक्छ, पक्ष पक्ष, टेन्सन नै लेने का पुने न। 1 2 3 आगे जाओ मेरी माया, तिमी त जान्छौ नि सरर, जाउँ हिँड मायालु घुम्न र तालैमा। के रे कहाँ कहाँ रे कहाँ? यो भ्यू हेर्नलाई हामीले यत्रो बाइक कुदाएको। ल हेर्नुहोस् गाइस, यो मात्र होइन अझै छ बाँकी भ्यू त, बेस्ट भ्यू त भोलिको भ्लगमा आउँछ गाइस। फाइनली गाइस हामी चाहिँ भोलि रारा ताल नै पुग्ने भयौँ है। रारा तालबाट हजुर तालको भ्यू देखाउँछु, तालको अलिअलि विशेषताहरू भन्छु। 981 किलोमिटर भएछ total. Rara Tal lake Rara 7 kilometre only. यहाँबाट हामीले लेफ्ट लिनुपर्छ, सिधा गयो भने कता पुग्छ ताल्छ होला सायद। फाइनली गाइज हामी चाहिँ रारा लेक आउन आँटिसक्यो है। जम्मा 7 किलोमिटर बाँकी छ। And we did it. हाम्रो कुरा थियो, टेन्सन थियो होइन, अप्रिलिया स्ट्रम आउँछ कि आउँदैन रारा भनेर, तर हामीले लिएर आयौँ है सर। ए आरामसँग लिएर आयौँ है। ल सही हो। अब चाहिँ हामी रारा लेक जान्छौँ यो बोर्डबाट छिरेर। पानी चाहिँ डेन्जर परिरहेको छ है, आवाज सुनेको छैन होला, तर पानी चाहिँ अति नै ठुलो पर्यो। होटेलभित्र बसेको गाइज होइन, होटेलभित्र असिना परिरहेको छ यार, कसरी सुत्ने होला त यहाँ, यत्रो पानी परिरहेको। ल असिना भुतु भुतु खसिरहेको क्या। ल तिम्रो होटेलभित्र त हात थाहा त असिना परिरहेको त। ओके गाइज, यत्तिको चाहिँ चाहियो है, यस्तो दुःख गरेर आउँदाखेरि होइन सर। कसलाई होला यो होटेल?
होटल ठिक छ, फेसिलिटी वाइज यो ठाउँमा ठिक छ।
तर
इन्टरनेट र ऊ छ भने चाहिँ झन् मसिनो।
खानाहरू लगायत अन्य कुराहरू चाहिँ के के हुन्छ हजुरलाई भन्छु होइन। अलिकति बढी प्राइस तिरेर चाहिँ यो होटेल चाहिँ वर्थ it छ कि छैन त्यो चाहिँ म हजुरलाई भोलि भन्छु है, यहाँबाट चेकआउट गर्ने बेलामा। बस्नको लागि चाहिँ अच्छा छ गाइज होइन, राम्रो छ। दुइटा अब डबल साइज बेड छ होइन, पानी तताउने केटली छ, मल्टिप्लग यसैमा छ है, टिस्यु सिद्धे रहेछ। अनि राम्रो कुरा चाहिँ मलाई यहाँको टोइलेट चाहिँ बबाल लाग्यो। यत्तिको भइसकेपछि बास्ना मिठो बास्ना आइरहेछ है, यत्तिको भएपछि त पुगिहाल्यो नि यस्तो ठाउँमा। डाफे होटेलमा बस्न चाहिँ ठिक छ होइन, रुमहरू चाहिँ एकदम चित्त बुझ्यो, तर खानकीहरू चाहिँ म भोलि भन्छु, चेकआउट गरिसकेपछि चाहिँ फुल्ली रिभ्यू गर्छु यो होटेलको बारेमा कस्तो छ भनेर। ल चेयर्स। तातो पानी मात्रै हो नि फेरि। त ल डिनर टाइम। यहाँ चाहिँ हजुर छ, यस्तो छ ठाउँ। मेरो छ नि सर, हात देखाउँ त एकचोटि। बेस्ट अफ लक गर्छ। गाइज आज हामी बसेको होटेल डाफेको लाइटिङ चाहिँ यस्तो छ है, राम्रो छ। So that is it for today guys है, आजको लागि चाहिँ यति नै। भोलि चाहिँ रारातालको दामीवाला भिडियो आउँछ है। सो अब अलिअलि काम गर्नुपर्ने छ, यो कामहरू गरेर सुत्छु। अनि भोलि बिहान चाहिँ 5:30 अथवा 6 बजे उठेर चाहिँ गइसक्नुपर्ने हुन्छ। अनि रारातालको नियम कानुनदेखि सबै कुरा चाहिँ भोलि भन्छु हजुरलाई है। हामी चाहिँ 6:45तिर सल्लेरी आइसकेका थियौँ होइन,
त्यसपछि रुमको लागि चाहिँ माथि हेरेको, त्यहाँ चाहिँ अलिकति केही केही चित्त बुझेन, त्यही भएर चाहिँ यहाँ आएको। यतिको रुम पाइयो होइन, यतिको भनेको राम्रो यो ठाउँको लागि। सो या खाना चाहिँ एभरेज छ यो ठाउँको है, त्यस्तो मलाई दामी चाहिँ लागेन, तर ओभर प्राइस चाहिँ छ, बस्ने ठाउँ चाहिँ दामी छ तर। सो गाइस यति भन्दै यो भ्लग यहीँ एन्ड गर्छु होइन। Thank you for watching. अलिअलि रुगा लागिरहेको छ, अर्को भ्लगमा भेटौँला। यस।